तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. हरेक दिन हरेक बिहानीलाई विशेष बनाउनलाई देशभित्र देश बाहिर के के भइरहेको छ भन्ने खबर लिएर विषयहरू लिएर आएर हजुरहरूसँग हामी हरेक बिहानी जोडिन्छौँ गुड मर्निङ नेपालमा। हजुरहरूलाई स्वागत छ। म हजुरहरूकै होस्ट प्रिया सिग्देल। हरेक दिन हरेक बिहानी बिहानी 8 देखि 9 बजेसम्म, आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत हामी हजुरहरूसँग जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ। आजको मितिको कुरा गरौँ। आज 2081 साल चैत्र 12 गते, मार्च 25, 2025, मङ्गलबार ट्युजडेको दिन रहेको छ भने आज चैत कृष्ण एकादशीको दिन रहेको छ। आजको दिन मङ्गलबार भनिसकेपछि आज एसएससी उत्तीर्ण गरी एसएससी अपियरिङ स्टुडेन्ट्सहरूको लागि अर्को महत्त्वपूर्ण दिन, किनकि अहिले एसएससीको एक्जामिनेसन चलिरहेको छ र आज कम्पलसरी साइन्सको इक्जाम रहेको छ। र एसईको आज विद्यार्थीहरू जतिजनाले पनि आफ्नो इक्जाम्सहरू अहिलेसम्म दिइसक्नु भएको छ, दिन बाँकी छ, धेरै स्ट्रेस पक्कै पनि लिइरहनु भएको छैन भन्ने हामी आशा गर्न चाहन्छौँ। र गुड मर्निङ नेपालमा हरेक बिहानी हामीले सबै एसएससी अपियरिङ स्टुडेन्ट्सहरूलाई रिक्वेस्ट पनि गरिरहेको छौँ, गार्जियन्सहरूलाई पनि रिक्वेस्ट गरिरहेको छौँ कि इक्जामको लागि धेरै प्रेसर लिएर इक्जामको तयारी भइसकेको छ र यो टाइममा धेरै प्रेसर लिने होइन। यसमा अब आफूले जति जे कुरा बुझेको छ यो कुरालाई अब गएर चाहिँ प्र्याक्टिकली गएर चाहिँ दिने हो र जाँचको त्यति प्रेसर लिनु पर्ने, किनकि लाइफका धेरै जाँचहरू हुन्छन्, धेरै एक्जामिनेसन हुन्छ जसको परीक्षाको तयारी हामीले कति गर्छौँ कति गर्न सक्दैनौँ, तर त्यो भनिराख्दाखेरि धेरै स्ट्रेस नलिनु होला भन्ने हाम्रो अनुरोध रहेको छ। र अब आज साइन्सकै इक्जाम भइसकेपछि र देशको अवस्थाहरू देखिराख्दाखेरि एडम स्मिथले भनेको एउटा साइन्सलाई नै लिएर एउटा ठ्याक्क लाइन पनि याद आयो जुन म हजुरहरूलाई सेयर पनि गर्न चाहन्छु। Science is a great antidote for the poison of enthusiasm and superstition भनेर भनिन्छ। यो जुन एडम स्मिथको भनाइ छ, संसारमा साइन्सको इम्प्याक्टले कसरीसम्म जब यसले हामीलाई लजिकल थिङ्किङ सिकाउँछ, रिसर्च सिकाउँछ, यसले हामीलाई राइट राइट कुरा जब जब सिकाउँछ, साइन्सले गर्दाखेरि हामीले एकदम प्र्याक्टिकल वेले थिङ्किङ गरेर नेचर र संसारमा भइरहेको हरेक कुरालाई चाहिँ ब्यालेन्स गर्न सक्छौँ भनेर भनिरहेको छौँ। तर कतै न कतै हामी पावर पोजिसनले यतिसम्म ब्लाइन्डेड भइसकेको हुन्छौँ कि हामीले कहाँनिर कहाँ ब्यालेन्स गर्न सक्छौँ, कहाँनिर के गर्यो भने सोसाइटीमा समाजमा जनताहरू माझमा एउटा ब्यालेन्स ल्याउन सक्छौँ, एउटा राम्रो हुन सक्छौँ भन्ने कुरातिर ध्यान नदिकन आफ्नो पर्सनल पावर र मिसयुज अफ पावर्सको कुराहरू आइरहेको हामीले धेरै सुनि नै रहेको हुन्छौँ। र अहिले त्यस्तै धेरै उदाहरण देशमा भइरहेको छ। हिजोदेखि आजको समयमा, आजको समयभित्र हेर्ने हो भने, अन्तरालभित्र हेर्ने हो भने देशभरि अहिले विवादित भइरहेको धेरै सन्दर्भहरू छ जसले फेरि पनि जनताहरू माझ नै यो देशको जनताहरूलाई कतिसम्म मूर्ख बनाइएको, यो देशको जनताहरूलाई कतिसम्म लाइटली लिएको भन्ने कुराको जताततै चौतर्फी विवाद। र यो विवाद हुनुको एउटा मुख्य कारण भनेको कुलमान घिसिङ भर्सेस मन्त्री परिषद। कुलमान घिसिङ हामीले नेपाल विद्युतीय प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई भने पदबाट हटाइएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले उनलाई पदमुक्त गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णय अनुसार ऊर्जा मन्त्रालयको सचिव सुरेश आचार्य मार्फत चाहिँ कुलमानलाई चाहिँ 72 घण्टाको स्पष्टीकरण पनि पहिला सोधेको थियो र स्पष्टीकरणको कुरा गर्ने नै हो भने पनि धेरै अगाडिदेखि नै कुलमान घिसिङलाई साउन यता 4 पटक मन्त्री स्तरीय र 1 पटक मन्त्री परिषदको निर्णय आधारमा स्पष्टीकरण पनि सोधिएको थियो। उहाँलाई हटाउने निर्णय सँगसँगै विद्युतीय प्राधिकरणका कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई नियुक्त पनि गरिसकेको छ सरकारले। सरकारको निर्णय विरुद्ध हेर्ने हो भने अदालतले जाने घिसिङको तयारी पनि छ। उहाँ सरकार मन्त्री परिषदबाट पाउने चिठीको पर्खाइमा छन् र त्यो चिठी आउन साथै उहाँले त्यसको अगेन्स्टमा चाहिँ अदालत गएर चाहिँ यो निर्णयको लागि चाहिँ यो अदालतमा गएर चाहिँ उहाँले चाहिँ लड्ने उहाँले भन्नुभएको भनाइ पनि रहेको छ। 2073मा हेर्ने हो भने सालको भदौमा पहिलो पटक प्राधिकरणको निर्णय कार्यकारी निर्देशकको नियुक्त कुलमानको नेतृत्वमा लोड सेडिङ अन्त्य भएको र वर्षौंदेखि घाटामा गएको संस्था नाफामा गएको भन्ने कुरा कुनै पनि यो नलुकेको कुरा होइन। यो कुरा सबैलाई आरामले राम्ररी थाहा नै छ। देशमा दैनिक 18 घन्टा लोड सेडिङ भइरहेको अवस्थामा कार्यकारी निर्देशकमा नियुक्त भएका घिसिङले आफ्नो कार्यकालको पहिलो वर्षमै काठमाडौँ उपत्यकामा हेर्ने हो भने लोड सेडिङ अन्त्यको व्यवस्था गर्नुभएको थियो। जसअनुसार 2075सम्म आउने भने वैशाखदेखि नै हेर्ने हो भने लोड सेडिङ मुक्त भएको घोषणा पनि गरिएको थियो। सरकारले दोस्रो पटक कुलमान घिसिङलाई नै 2078देखि हेर्ने हो भने साउनको 26 गतेदेखि प्राधिकरणको कार्यकारी निर्देशनमा उहाँलाई नियुक्त पनि गरिएको हो। कुलमान घिसिङलाई हटाउने सरकारको यो निर्णय अहिले जनतादेखि नेतासम्म चौतर्फी रूपमा विरोध पनि भइरहेको छ। यो निर्णय कति ठिक थियो, यो निर्णय लिन के हतार गरिएको हो, यो निर्णय लिइराख्दाखेरि सरकारको प्रश्न, सरकारको नेतृत्वमा र सरकारको पर्सनल इगोज र बेनिफिट्सको कुराहरू पनि त्यतिकै नै हाइलाइट भइराख्दाखेरि आखिर यस्तो न्युजले देशको जनतातर्फी अझै यसै पनि धेरै चिजमा निराश भइरहेको जनताहरूलाई फेरि एउटा थप निराश बनाउने यो अहिलेको खबरले जनताभरि नै एउटा छुट्टै आक्रोश र निराश बनाएको छ। यो निर्णय कतिसम्म सहज थियो थिएन, यो निर्णय लिन यति हतार किन गरियो भन्ने कुरा हामीले पक्कै पनि यो कुराहरू अब अझै समय आउँदै गइसकेपछि थाहा हुँदा छँदैछौँ र यसको अझै खबर र अपडेट पनि ल्याउँदै गर्छौँ। प्रश्न फेरि पनि कहाँ आउँछ भन्दाखेरि यसै पनि कार्यकाल सकिने बेला आइराख्दा नजिक भइराख्दाखेरि पनि यो यत्रो ठुलो डिसिजन लिँदाखेरि यसले कस्तो खाले मेसेज दिन खोजेको हो, सरकारले कस्तो मेसेज दिन खोजेको हो भन्ने कुरालाई पनि फेरि पनि हाइलाइट गरेको छ र आलोचना भने अहिले सामाजिक सञ्चारमा निकै नै भइरहेको छ। यसको निर्णय अब कहाँ जान्छ, यो कसरी टुङ्गिन्छ भन्ने कुरा र खबर त हामीले देख्छौँ, तर फेरि पनि प्रश्न हामी सबैजनालाई आउँछ, कुलमान घिसिङ जुन सेन्टिमेन्टल फेभरेट लिडरसिपमा आएका व्यक्ति र आफ्नो वर्कलाई उहाँले प्रुभ पनि गरिरहेको र केही व्यक्तिहरूसँगको कुरा नमिलेको कारणले गर्दाखेरि यस्तोसम्म अग्रेसिभ स्टेप्स लिनु भनेको कतिसम्म न्याय हो होइन भन्ने कुरा त आगामी दिनले पक्कै पनि बताउँछ। र हामीले आजको यो बिहानीको कुरा गरिराख्दाखेरि ब्यालेन्स भनेको हामीले पावरसँग राख्नै पर्ने हुन्छ। ब्यालेन्स लिडरसिपमा हुन्छ र लिडरसिप र ब्यालेन्सलाई राम्रो राख्न सकेनौँ भने वर्ल्ड अघि बढेको बढै हुन्छ र हामी पछि परिरहेछौँ। र जब पनि हामीले विकासका कुराहरू गर्छौँ, विकासको कुराहरू गर्दाखेरि यसको धेरैवटा आयामहरू हुन्छ र यो आयामहरूमा काम गर्नको लागि वर्ल्ड कति अगाडि बढिसकेको छ भन्ने कुरा जहिले टेक्नोलोजीले हामीलाई जोडेको हुन्छ। टेक्नोलोजीले हामीलाई जहिले रिमाइन्ड गराइरहेको हुन्छ कि हामी कति एडाप्टिभ र कति फास्ट लर्नर्स हुनुपर्छ भनेर। र यो खबर अहिले जोडेर आइरहेको छ बुद्ध एयरको सफ्टवेयर ह्याकिङबाट। ह्याकिङ भन्ने कुरा हामीले सुन्ने नै हो भने एकदमै जहाँ टेक्नोलोजी छ, जहाँ टेक्नोलोजीको बुन छ, त्यहाँ ह्याकिङ जस्तो कुराहरूले गर्दाखेरि नि टेक्नोलोजीको मिसयुज गरेर जनताहरूलाई, कन्ज्युमर्सहरूलाई मूर्ख पनि बनाइरहेको हुन्छ। यो अहिले आइरहेको खबर भनेको बुद्ध एयरको प्रणालीको हवाई टिकट खरिद बिक्रीको लागि चाहिँ तयारी गरेको अनलाइन कम्प्युटर प्रणालीमा चाहिँ अनधिकृत हेर्ने हो भने पहुँच पुर्याएको आरोपमा चाहिँ एथिकल ह्याकिङ जुन अनएथिकल ह्याकिङ जुन भन्छ आरोपमा दुईजनालाई चाहिँ प्रहरीले चाहिँ पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ घर भई हाल काठमाडौँ टाकेश्वर नगरपालिकामा बस्ने एकजना र गोर्खा घर भई टाकेश्वर 4मा बस्ने एकजना रहेका छन्। उहाँ दुईजनालाई चाहिँ सफ्टवेयर ह्याक गरेर गैर कानुनी रूपमा विभिन्न हवाई टिकटहरू बनाएर अनएथिकल तरिकाले चाहिँ लाभ लिने, त्यसबाट सङ्कलन गरिरहेको आरोप लागेको छ र उनीहरूले आइतबार काठमाडौँ महानगरपालिकाको 9 गौशालाबाट पक्राउ पनि गरेको थियो। विद्युतीय कारोबार ऐन हेर्ने हो भने 2063 अन्तर्गतमा कुसुरमा उहाँलाई थप अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको छ। ह्याकिङ्सको जब कुरा गर्ने हो, अनएथिकल ह्याकिङ, सानसानो स्क्याम्स, बग्स हेर्ने हो भने नेपालमा त्यस्तै तीव्र गतिमा बढिरहेको अवस्था रहेको छ। किन भनेर भन्दाखेरि योसँग लड्ने मेकानिजम जुन छ त्यो अझै पनि च्यालेन्जिङ नेपालमा रहिरहेको छ। तर यो टेक्नोलोजीको एडभान्समेन्टसँग आइरहेको ह्याकिङ जस्तो कुराहरूलाई रोक्नको लागि पनि प्रहरीले लिइरहेको यो इनिसिएटिभ पक्कै पनि भन्नुपर्ने हो भने यसलाई हामीले अपलोड गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले ह्याकिङ्सहरू हुन्छ तर जहिले पनि कसले गर्यो कसले गर्यो भनेर हामीले चाहिँ त्यसमा चाहिँ कानुनी दायरामा ल्याउन नसकिरहेको अवस्थामा चाहिँ डर त्रास अलिकति आम कन्ज्युमर्समा फैलिरहेको हुन्छ कि हामीले टेक्नोलोजीको प्रयोग गरिराख्दाखेरि कुनै पनि अनलाइन ट्रान्ज्याक्सन्स गरिराख्दाखेरि एउटा डर भइराख्दाखेरि चाहिँ यस्तो पक्राएको कसैलाई कानुनी दायरामा ल्याइरहेको खबरले कतै न कतै एउटा राहत त दिन्छ। तर त्यो भनिराख्दाखेरि हाम्रो मेकानिजम, हाम्रो टेक्नोलोजी नै यति स्ट्रङ हुनु कि यस्तो ह्याकिङ्सहरू हुन नदिनलाई रोक लगाउनको लागि पनि यसमा हाम्रो त्यही हिसाबको ट्रेनिङ, रिसोर्सेसलाई म्यानेज गर्नेदेखि ल्याएर कसरी चाहिँ विथ टेक्नोलोजी हामी कसरी एडप्टिभ हुन्छौँ भन्ने कुरालाई पनि यसलाई प्राथमिकतामा दिन सकियो भने पक्कै पनि यस्ता खाले ह्याकिङ्सहरूलाई रोक्न सकिन्छ। र जब पनि टेक्नोलोजीको कुरा गर्छौँ, हामीले नेपालमा IT सेक्टरलाई जोडेर चर्चा गर्नु नै पर्ने हुन्छ, किनकि नेपालमा आइटीको एक्सपोर्ट जुन तरिकाले भइरहेको छ, one of the most successful अन्टरप्रेनरसिपको बिजनेसलाई यसलाई जोडेर लिएर आउँछ। र IT सेक्टरमा हेर्ने हो भने नेपालमा एसएमइजदेखि स्टार्टअप्सदेखि लिएर एकैचोटि बुम भएको यति धेरै उदाहरणहरू पनि, केसेसहरू पनि रहेको छ। र नेपालमा अहिले कुनै पनि फिल्डमा एकदमै राम्रो गरिरहेको भन्दाखेरि IT sector नै रहेको छ। र IT सेक्टरको कारणले गर्दाखेरि पनि धेरै युवाहरूमा चाहिँ नेपालमै केही बसेर गर्ने र नेपालमै हामीले IT सेक्टरमा गरेको कन्ट्रिब्युसन लोकली ग्लोबलसम्म पुग्न सकिने भन्ने एउटा राम्रो राम्रो उदाहरण पनि बनाइरहेको छ। र जब पनि हामी स्टार्टअप एसएमइजको कुरा गर्छौँ, यसमा हामीलाई प्रोत्साहन पक्कै पनि चाहिरहेको हुन्छ, किनकि प्रोत्साहन किन चाहिन्छ भन्दाखेरि स्टार्टअप र एसएमइज गर्नको लागि भनेपछि you can have very strong ideas, तपाईँले कसरी यसलाई लिएर जाने, कन्सिस्टेन्सी कसरी बनाउने, यसबाट मुनाफा कसरी लिएर आउने, यसको मार्केटदेखि धेरैवटा कुरा हुन्छ। तर जहिले पनि समस्या कहाँ हुन्छ भन्दाखेरि फाइनेन्सियल एक्सेस र एक्सेसिबिलिटीको कुरा गर्ने हो त्यो धेरै लिमिटेड छ। र जब पनि यसमा जोडेर कुनै पनि खबर आउँछ, त्यसले एउटा छुट्टै स्टार्टअप माहौललाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ एउटा थप ऊर्जा दिने काम गर्छ। र यो अहिले आइरहेको खबर कोशी प्रदेशको पनि हो। कोशी प्रदेशबाट हेर्ने हो भने चाहिँ एउटा कोशी प्रदेशले चाहिँ क्रेडिट प्रोटेक्सन फन्ड लन्च गरेको छ, Provincial Credit Protection Fund and Uday Challenge Fund for small and एसएमइजको लागि चाहिँ कोशीमा गरेको छ, जहाँ कोशी प्रदेशको सरकारले साना तथा मझौला उद्यमी कर्जा लगानीमा चाहिँ जमानत प्रदान गर्ने र प्रादेशिक कर्जा सुरक्षा कोष तथा कोष र उद्योग चुनौती कोष सञ्चालन ल्याउने पनि भएको छ। कोशीमा सञ्चालित साना तथा मझौला उद्यमीहरूलाई यस्तो कोषबाट फाइदा लिन सक्ने यसले वातावरण बनाउनेछ। र सोमबार हेर्ने हो भने उद्योग वाणिज्य तथा आर्पु मन्त्रीले चाहिँ यो चाहिँ यसको बारेमा पनि चर्चा गरिराख्दाखेरि चाहिँ एसएमइजहरूको लागि चाहिँ कसरी चाहिँ प्रोत्साहन बनाउने माहौल कोशी प्रदेशमा बनाउन सकिन्छ। कोशी प्रदेश एउटा अनट्याप तर एकदम हाइली पोटेन्सियल एसएमइजको इन्भाइरोमेन्ट बनाउन सक्ने यसले चाहिँ एउटा ठुलो रोल खेल्न सक्छ भनेर पनि यसमा चाहिँ हाइलाइट गरेर यसको प्रेस कन्फरेन्स गरेर चाहिँ यसलाई प्रेस अनाउन्स पनि गरेको छ। कोशी प्रदेशले गरिरहेको यो अनाउन्समेन्टलाई चाहिँ इनोग्रेट गरेर चाहिँ लन्च पनि गरिसकेको छ। नेपालको अर्थमन्त्री विकासमा साना तथा मझौला उद्यमीहरूको योगदान महत्त्वपूर्ण रहेको भन्दै यो कोषलाई चाहिँ अघि लिएर जानुपर्ने र यसको लागि कोशी प्रदेश सरकार र स्विस विकास ले चाहिँ सहयोग गर्नेछ, जहाँ 50-50 मोड्युलमा लगेर चाहिँ योगदान रहने, जहाँ चाहिँ 60 करोड रुपैयाँसम्मको प्रादेशिक जमात कोषले चाहिँ खडा गरेर चाहिँ यसलाई चाहिँ त्यही हिसाबले नै कसरी हुन्छ ब्यालेन्स गर्ने, यसलाई त्यही हिसाबले नै वितरण गरेर पनि प्लान गर्ने र एसएमइज र स्टार्टअपलाई डिरेक्टली इम्प्याक्ट गर्ने हिसाबले नै यो प्लान रेडी गरिएको छ। यो कोलाबोरेसन कोशी प्रदेश र स्विसको सहयोगमा, स्विस विकासको सहयोगमा भइरहेकोले चाहिँ अझै पनि यसमा चाहिँ हामीले अझै स्ट्रक्चरल र सिस्टमेटिक चेन्जेस र यो बजेटको जुन उपयोग छ यो चाहिँ एसएमइज र स्टार्टअप्सहरूलाई सजिलैसँग हुन सकोस् भन्ने हामी पनि आशा गर्न चाहन्छौँ। किनभने नेपालमा धेरैवटा समस्याहरूको चर्चा गरिराख्दाखेरि एसएमई स्मल मिडियम इन्टरप्राइजेसहरूको लागि एउटा राम्रो फाइनेन्सियल एक्सेसको माहौल बनाउन सक्नु भनेको एउटा उत्साह र प्रोत्साहनको पनि कुरा थप उजागर गरेर आउँछ। किन भनेर भन्दाखेरि युवाहरूले धेरै तरिकाले चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ केही न केही चेन्ज र च्यालेन्ज भए पनि त्यसमा चेन्ज ल्याउने तरिकाले चाहिँ एकदमै राम्रो नेतृत्व लिएर अघि बढिरहेको छन्। तर यो अघि बढिराख्दाखेरि साथ यसमा कसको चाहिन्छ भनेर भन्दाखेरि पक्कै पनि सरकारको साथ चाहिन्छ, किनकि गभर्मेन्टको कोलाबोरेसन बिना हामीले कुनै पनि चिज, कुनै पनि फाउन्डेसनलाई चाहिँ लङ टर्म बनाउन निकै अप्ठ्यारो र असहज पनि छ। जहाँ नेपालले चाहिँ बिस्तारै वातावरण एसएमइजहरूको लागि सहज बनाउँदैछ, प्रदेश प्रदेशले एउटा केही न केही लिडरसिप लिइरहेको छ, यसले राम्रो एउटा इकोसिस्टम बनाउन सक्ने प्रयासलाई पनि यसले त कतै न कतै यो खबरले पनि यसको राम्रो प्रयास, इकोसिस्टमको ब्यालेन्सको पनि प्रयासलाई हाइलाइट गरिरहेको हुन्छ। र एसएमइजकै कुरा गरिराख्दाखेरि आजको यस एपिसोडमा पनि हामी अलिकति एसएमइज युथहरूले गर्न खोजिरहेको डिफ्रेन्ट डाइनामिक्सको लिडरसिप टुवर्ड्स अन्टरप्रेनरसिपको उपयोग कतिसम्म छ र यसले कतिसम्म राम्रो माहौल सृजना गर्न सक्छ देशको युवाहरूको बिचमा भन्ने कुरा पनि हामीले चर्चा गर्छौँ। र यो चर्चा गर्नको लागि पनि हामीसँग एकजना विशेष अतिथि पनि हुनुहुन्छ, जसलाई हामी स्वागत गर्छौँ यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामीले अघि ब्रेकमा अघि जानुभन्दा अगाडि कोशी प्रदेशले गरिरहेको लिडरसिप टुवर्ड्स प्रमोटिङ एसएमइजको बारेमा अलिकति चर्चा गऱ्यौँ। यो भनिराख्दाखेरि पक्कै पनि नेपालमा अन्टरप्रिनरसिपलाई, स्टार्टअप्सहरूलाई हेर्ने नजर हेर्ने हो भने, भिजन हेर्ने हो भने त्यो बिस्तारै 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 राम्रो भइरहेको छ, बेटर भइरहेको छ र बिस्तारै बिस्तारै चाहिँ यसले माहौल पनि बनाइरहेको छ। तर त्यो यति इनफ छ कि छैन, यतिले इनफ होला नहोला र यसमा अझै कति धेरै ग्याप्सहरू छ र यस्तो भइराख्दाखेरि पनि यो ग्याप्सलाई ब्यालेन्स गर्दै मार्केट एक्सेसमा काम गर्नुपर्छ। केही युवा यसरी नै लाग्नुपर्छ कि जसले गर्दा चाहिँ हामीले बेटर कोलाबोरेसन चाहिँ गभर्मेन्टलाई बुझाउनलाई पनि एउटा सहज वातावरण बनाउनको लागि पनि रियल ग्राउन्ड एक्सपिरियन्सेसहरू हुनसक्छ। र यही रियल ग्राउन्ड एक्सपिरियन्सेस लिएर आज हामीसँग जोडिनु भएको छ entrepreneur, co-founder of Revamp Nepal, Suraj Pandey. Suraj Pandey, welcome to Good Morning Nepal.
Thank you very much, Priya.
पहिला मैले रिभ्याम्प नेपालबाटै सुरु गरेँ। रिभ्याम्प नेपाल भनिसकेपछि चाहिँ धेरैजनाले चाहिँ यसलाई चाहिँ यो क्लोदिङ लाइनबाट पनि हो जुड्या हो कि, अनि सँगसँगै यसले मार्केटको एक्सेस गर्ने काम गरिरहेको छ। So what is Revamp Nepal?
So मेरो अलिकति मलाई अलिकति चिनाएको भेन्चर भनेको चाहिँ फाइब्रो भन्ने भेन्चर हो, होइन, जुन चाहिँ क्लोदिङतिर थियो।
Oh, Fibro.
So a lot of people associate me with Fibro.
Oh. Yeah, Fibro is one of a very successful product as well, clothing line as well.
We did well भनौँ न एक पोइन्टमा गएर।
Yes.
सो रिभ्याम्प चाहिँ अलिकति फरक किसिमको भेन्चर हो।
हजुर।
म as an entrepreneur I'm involved in a lot of sectors, from technology to tourism to education.
Yes. That's what says about an entrepreneur.
Exactly. So Revamp Nepal चाहिँ अलिकति फरक किसिमको भेन्चर हो, होइन।
हजुर।
यसमा चाहिँ हामीले कुनै कमर्सियल एन्टरप्राइजको रूपमा काम नगरिकन, अहिलेसम्म चाहिँ काम नगरिकन चाहिँ हामीले चाहिँ समग्र मार्केट विकासको लागि, बजार विकासको लागि चाहिँ काम गर्ने ध्येय लिएर हामी सुरु गरे एउटा भेन्चर हो, होइन।
हजुर। Oh.
2021मा started with a very small event, एकदमै सानो इभेन्टको रूपमा स्टार्ट गऱ्यौँ। 2022, 2023मा हामीले सिरिज अफ इभेन्ट्सहरू गऱ्यौँ र 2024मा चाहिँ we took brake अनि 2025मा रिसेन्टली हामीले भ्रिकुटी मण्डपमा चाहिँ we did नेपालको one of the largest SME fair, Revamp Nepal 2025 भनेर।
Yeah.
So initially started with as an event obviously, तर बिस्तारै बिस्तारै चाहिँ हामी इभल्भ चाहिँ बिस्तारै ग्रोथ प्लेटफर्मको रूपमा भइरहेछौँ।
Yeah. हजुर।
एउटा ठुलो समस्या नेपाली एसएमइज अथवा नेपाली भेन्चर्सहरूले फेस गरिरहेको भने चाहिँ एक्सेस टु फाइनेन्स त छँदै नै छ।
छ छ।
नेपालमा पैसा पाउन एकदमै गाह्रो छ बिजनेसेसहरूलाई, होइन।
गाह्रो छ। Exactly.
साथसाथै एक्सेस टु मार्केट पनि एउटा एकदम ठुलो क्रुसियल कुरा भइदियो कि।
Market. Oh.
सो आजको टाइममा हामीले कुरा गर्दै गर्दाखेरि मुस्ताङको स्याउ काठमाडौँमा पाइँदैन, तर काठमाडौँमा चाहिँ विदेशको स्याउ आएर हामीले कन्ज्युम गर्नु परिरहेको छ। That is a very clear cut example of lack of market access, होइन। सो यो त एउटा एकदम ठुलो इक्जाम्पल हो, हामीले न्युजमा सुन्ने इक्जाम्पल मात्र हो। यस्तो इक्जाम्पल त कति नै धेरै छ।
Exactly.
काठमाडौँको भक्तपुरको जुजुधौ हामीले इटहरीमा पाउन सक्दैनौँ आजको टाइममा। इटहरीको कुनै खानेकुरा हामीले काठमाडौँमा फ्रिली खान पाउँदैनौँ अथवा काठमाडौँको बिजनेस पोखरा गएर फङ्सन गर्न सक्दैन, पोखराको बिजनेस धनगढी गएर फङ्सन गर्न सक्दैन। सो त्यो भने चाहिँ एउटा clear cut example of access to मार्केटको ल्याकिङनेस हो।
Yes.
सो रिभ्याम्प नेपालले चाहिँ प्राइमरीली के गर्छ भन्दाखेरि we try to facilitate access to market. हामीसँग चाहिँ प्यान नेपाल मार्केट एक्सेस छ, नेटवर्क्सहरू स्ट्रङ छ। हामीले त्यो केही वर्ष काम गरेर चाहिँ बनाएको एउटा नेटवर्क छ। त्यो नेटवर्कको थ्रुबाट चाहिँ we try to take businesses to the right market.
Yeah, and so that is what Revamp Nepal does. यसले चाहिँ कसरी चाहिँ मार्केटलाई एक्सेस बनाइदिने भन्ने कुरा आउँदाखेरि चाहिँ त्यसमा चाहिँ लट्स अफ भेन्चर्सहरू जोडिन सक्छ, जसले चाहिँ हजुरहरूसँग काम पनि गरिरहनु भएको छ।
Right.
So तपाईँले भर्खरै आफैले पनि च्यालेन्ज एउटा चाहिँ मार्केटको एक्सेसको च्यालेन्ज छ, सो त्यही भएर what Revamp is working on, so एउटा च्यालेन्ज अलरेडी भनिसक्नुभयो। सो यो भनिराख्दा चाहिँ एक्सेप्टेन्स टुवर्ड्स चाहिँ एउटा भेन्चरको अन्तर्गतमा आएर चाहिँ सबैजना आएर चाहिँ त्यो मार्केटको सहजता बनाउनको लागि चाहिँ what are the steps जुन चाहिँ तपाईँहरूले चाहिँ लिइरहनु भएको, जसले चाहिँ भेन्डर्सहरूलाई या जति पनि प्रडक्टहरू लिएर आउनुहुन्छ उहाँलाई चाहिँ कसरी सहज भइरहेको छ?
हामीले तिनवटा भर्टिकलमा काम गर्छौँ, टु बी भेरी अनेस्ट।
हजुर।
एउटा चाहिँ एक्जिबिट भन्ने भर्टिकल छ। एक्जिबिटको अन्तर्गत चाहिँ हामीले देशभर नै एक्जिबिसन्सहरू गर्छौँ, होइन।
एक्जिबिसन्सहरू, ओके।
सो देशभन्दा बाहिर पनि यो वर्ष एउटा एक्जिबिसन गर्ने चाहिँ प्लान छ।
हजुर।
सो ओभरअलमा 8देखि 9वटा एक्जिबिसन चाहिँ हामी देशभर नै प्लान गरेर आउँछौँ। त्यो चाहिँ हाम्रो एक्जिबिट भन्ने भर्टिकल अन्तर्गतमा।
एक्ज्याक्ट।
अर्को ग्रोथ अपर्च्युनिटी भन्ने भर्टिकल छ, जसको थ्रुबाट चाहिँ हामीले के गरिदिन्छौँ भन्दाखेरि मार्केट आइडेन्टिफिकेसनदेखि लिएर राइट पार्टनर कनेक्सनदेखि लिएर फ्रेन्चाइजिङदेखि लिएर बिजनेस बाइङदेखि लिएर बिजनेस सेलिङदेखि लिएर सबै कुरामा चाहिँ हामी एन्ड टु एन्ड फेसिलिटेसन गरिदिन्छौँ। त्यो बाहेक न्यू मार्केट एन्ट्री भन्ने अर्को एउटा भर्टिकल छ, जसको थ्रुबाट चाहिँ हामी एभ्री डे बसेर हाम्रो एउटा टिम छ जसले चाहिँ हरेक मार्केट, हाम्रो बेसिक भनौँ न, बेसिक मेजर इकोनोमिक सिटिजहरू अथवा सेन्टर्सहरूको चाहिँ डेटाहरू निकालिरहेको, इकोनोमिक डेटाहरू निकालिरहेको हुन्छ, ताकि भोलि गएर कसैलाई चाहिँ कुनै पनि सिटीमा गएर चाहिँ बिजनेस स्टार्ट गर्नु पऱ्यो भने त्यो सिटीको इकोनोमिक प्यारामिटर्सहरू के के छ, त्यो सिटीको इकोनोमिक इन्डिकेटर्सहरू के के छ, ठ्याक्कै हामीसँग मागेर चाहिँ हामीसँग एक्सेस गरेर चाहिँ हेर्नु मिल्छ।
Oh.
अनि त्यो ठाउँमा चाहिँ गएर व्यापार गर्ने कि नगर्ने भनेर चाहिँ आइडेन्टिफाई गर्नु मिल्छ। सो यो तिनवटा भर्टिकलको थ्रुबाट चाहिँ हामीले काम गरिरहेको हुन्छौँ। So if anyone wants to work with us, कुनै पनि क्षेत्रमा, एक्जिबिसनमा हुनसक्छ, न्यू मार्केट एन्ट्रीमा हुनसक्छ, ग्रोथ अपर्च्युनिटीमा हुनसक्छ, हामीसँग काम गर्न चाहन्छ भने we have our hotlines, we have our emails, होइन? You can simply reach out to us and we'll be more than happy to work with you.
As much as this vertical sounds really appealing, at the same time, यसको challengesहरू कुन लेभलसम्म होला भन्ने कुरा त I can't even imagine. You just mentioned about citiesहरूमा चाहिँ इकोनोमिक प्यारामिटर्सहरू निकालिदिने भनेर, सो that त्यो मेरो लागि भाइबल छ कि छैन त्यहाँ गएर मैले बिजनेस गर्नको लागि भनिराख्दाखेरि, यसमा त एउटा जुन डाटा रिसर्चको कुरा हामी जुन गर्छौँ, यसमा त गभर्मेन्टको इन्भल्भमेन्ट झन् स्ट्रङली हुनुपर्छ जस्तो लाग्छ, किनकि त्यो भएन भने हाम्रो डाटाले के यो डाटालाई सपोर्ट गर्नलाई, त्यो इन्भाइरोमेन्टलाई सपोर्ट गर्नको लागि पनि त what you are trying to do, त्यसमा त्यो एकदमै स्ट्रङ कोलाबोरेसन चाहिन्छ।
Crazy.
सो मैले यसको सल्युसन सँगसँगै यसको च्यालेन्ज नै, I think यो भर्टिकलको च्यालेन्ज दुवैलाई नै हाइलाइट गर्न खोजेँ।
म्यासिभली छ।
हजुर,
त्यो भर्टिकलमा त अझै खासमा त हामीले भन्दा गभर्मेन्टले नै काम गर्नुपर्ने हो। तर again, we all know this problem कि नेपालको कुनै पनि सेक्टरको एक्युरेट डेटा छैन।
exactly,
सो तपाईँसँग यदि कुनै पनि सेक्टरको एक्युरेट डेटा छैन भने you cannot make predictions त्यो स्पेसिफिक सेक्टर्समा।
या नम्बर्समा प्रेडिक्सन गर्न गाह्रो हुन्छ।
एक्ज्याक्टली, होइन? अनि that's why a lot of businesses fail in Nepal, because हामी अजम्सनमा मात्र चलिरहेछौँ कि अभियसली हामीले प्यान नेपाल म्यासिभ स्केलमा डेटा निकाल्न सक्दैनौँ because we are small private entity. At the end of the day, we are not government. तर एटलिस्ट हामीसँग सात आठवटा 10वटा मेजर इकोनोमिक सेन्टर्सहरू त छ नि त, सिटिजहरू त छ नि त, होइन?
सिटीको छ, okay,
सो त्यहाँ त हामीले काम गर्न सक्छौँ नि त।
exactly.
नि we try to get as many data as possible ताकि भोलि गएर हामीलाई पनि र हामीसँग एसोसिएटेड भेन्चर्सहरूलाई पनि त्यो मार्केटको प्रेडिक्टेबिलिटी, मार्केटको फोरकास्ट गर्न चाहिँ एकदम सजिलो होस् भनेर चाहिँ काम गर्न खोजिरहेको।
So what you're trying to do is अलिकति इनोभेटिभ पनि छ, यसमा टेक्नोलोजी छ, यसमा छ। अनि जुन चाहिँ अहिलेको I think young अन्टरप्रिनर्सहरूको एकदमै डाइनामिक्स भनेको टुवर्ड्स इनोभेसन्समा नै छ।
Right.
So इनोभेसन्सको कुरा गरिराख्दाखेरि नेपालमा कस्तो खाले इकोसिस्टम छ एसएमइसको लागि, स्टार्टअप्सहरूको लागि चाहिँ कस्तो खाले चाहिँ यो इकोसिस्टम चाहिँ कस्तो हुनुपर्ने हो र कस्तो छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
See, अब there are two sides to it.
हजुर,
One side excites me a lot. A lot of people are interested in entrepreneurship, होइन? People are building businesses, people are thinking, people are trying to solve problems.
Yes.
But again, there is another dark side as well. A lot of people have left as well. I started working almost 10 years back.
Yes,
मेरो contemporary entrepreneurs, majority of them have left the game, होइन?
yeah,
So I'm happy new people are entering, but I'm at the same time I'm also very scared कि these people will leave after certain years, because नेपालमा अन्टरप्रिनरसिप पर्स्यु गर्नु, इकोसिस्टममा बसेर काम गर्नु भने चाहिँ it carries a certain level of pain as well, होइन?
हजुर, yes,
सो त्यो पेन चाहिँ कतिपय मान्छेले लिन सक्छ, कतिपय मान्छेले लिन सक्दैन। अब कतिपय मान्छेलाई लिन भाइबल हुन्छ, कतिपयलाई हुँदैन, because at the end of that we all have our priorities and lives.
exactly.
So excited because a lot of people are coming with a lot of new innovative ideas, facing challenges, हुन्छ नि, making products.
Like coming as in worldबाट जहाँ जहाँ नेपालीहरू छन्, they are coming back
Yes. यो एउटा ब्युटी चाहिँ फेरि छ है, नेपालमा बसेर मात्र होइन, संसारभर भएको नेपालीहरू पनि they are trying to do something, गर्न चाहिँ गरिरहेको छ।
in Nepal.
तर अगेन त्यही हो, हाम्रो चाहिँ के छ भन्दाखेरि त्यो काम गर्ने ड्युरेसन चाहिँ अलिकति कम छ। We try and then we fail and then we leave. त्यसको पनि धेरै रिजन्सहरू छ।
Exactly, of course त्यसमा धेरै नै हार्स रियालिटिजहरू पनि छ, Difficulties छ, सिचुएसनल क्राइसिस छ, त्यसमा गभर्मेन्ट इन्स्टेबिलिटी, पोलिटिकल इन्स्टेबिलिटी सबै त हामीले हाइलाइट गर्नै सक्छौँ भनेर भनिरहेको छौँ।
Right.
So you mention about 10 इयर्सदेखि you are trying to build something, that's why you are here, रिभ्याम्पले गरिरहेको छ। Not only that, but you have lots of foundations that त्यसलाई चाहिँ you are trying to make echo what simply a young अन्टरप्रिनरले के गर्न खोजिरहेको छ, कसरी गरिरहन खोजिरहेको छ भने तपाईँको चाहिँ यो धेरै फाउन्डेसन्सले चाहिँ राम्रो इको पनि गरेर आउँछ।
Right.
So म अलिकति रिभ्याम्प नेपालमा नै आउन चाहेँ, किनकि जुन मार्केट एक्सेसको कुरा गर्नुभयो, it's very interesting कुरा हो कि फाइनेन्सियल एक्सेस, क्यापिटल बनाउनुपर्छ भन्ने कुरामा प्राथमिकता दिइराख्दाखेरि बनाऊ बनाऊ भन्दाखेरि हामी प्रडक्टहरू बनाउन चाहिँ क्या लाग्छौँ, तर प्रडक्ट बनिसकेपछि वाट्स नेक्स्ट भन्ने कुरा चाहिँ हामी कन्फ्युज हुन्छौँ, लस्ट हुन्छौँ, किनभने अब यो मार्केट, यो प्रडक्टलाई गरेर मैले कहाँ चाहिँ मेरो लागि के भाइबल मार्केट हुन्छ हुँदैन भन्ने प्रश्न गरिराख्दाखेरि काठमाडौँ जस्तो ठाउँमा जहाँ चाहिँ हामीले चाहिँ मार्केटको लागि कन्ज्युमर्सहरू पनि ल्याइदिन सक्ने इन्भाइरोमेन्ट एकदमै ठुलो छ क्या, यहाँ राम्रो वातावरण छ, तर यही चिज चाहिँ प्रोभिन्स लेभलमा पनि तपाईँहरूले लिएर जानु भइरहेको छ। सो यो कति च्यालेन्जेस होला, त्यो कन्ज्युमरले बुझ्छ कि बुझ्दैन होला त्यो प्रडक्ट एन्डबाट? सो यो कस्तोसम्म च्यालेन्जेस होला एउटा बायर र एउटा सेलरको बिचमा चाहिँ कस्तो खाले चाहिँ एक्सेप्टेन्स होला अरू प्रोभिन्सेसमा जस्तो लाग्छ तपाईँलाई?
सी, म काठमाडौँ बसेर काम गरेको मान्छे, काठमाडौँमै हुर्केको मान्छे।
हजुर,
I thought समग्र नेपालले काठमाडौँ जस्तो होला, ओपन, एक्सेप्टिङ, इनोभेटिभ जस्तो लाग्थ्यो। तर as soon as I left Kathmandu ecosystem to explore other ecosystems inside Nepal, I was shocked and shattered.
To be very honest, we don't have ecosystems outside Kathmandu, होइन? सो त्यहाँ जति पनि बिजनेसेस सर्भाइभ गरिरहेको छ, त्यो purely out of their own grit नै मात्र सर्भाइभ गरिरहेको छ।
लाइक जसरी टाइमली चेन्ज डिमान्ड गर्यो, त्यसरी नै चलिरहेछ।
Yeah, purely out of the grit, आफ्नो दिमाग लगाएर आफ्नो ग्रिटले मात्र सर्भाइभ गरेको छ।
Like या, okay.
There is no ecosystem at all, होइन? सो कतिपय बिजनेसेसलाई के छ, उहाँहरू जिन्दगीभर जहिले पनि हाइपर लोकल लेभलमै प्रड्युस गर्ने, हाइपर लोकल लेभलमै त्यो प्रड्युसर्सलाई बेच्ने, अनि त्यही नै लिमिट हुने मात्र कुरा भइरहेको छ। अमेजिङ प्रडक्ट्सहरू छ कि। सो म रिसेन्टली दाङमा थिएँ, दाङमा महमा एकदम धेरै काम भइरहेको रहेछ, होइन? सो दाङमा एउटा बन्दा, त्यो कलरफुल बन्दा आउँदो रहेछ, फ्यान्सी रेस्टुरेन्ट्सहरूमा युज हुने, होइन?
या,
त्यो बन्दाहरू म्यासिभली प्रड्युस हुँदो रहेछ, हामीलाई थाहा नै छैन कि, अहिलेसम्म थाहा छैन। अब त्यो कसरी मार्केटमा डिसेमिनेट भएको पनि थाहा छैन, त्यसले राम्रो मार्केट पाएको सकेछ पनि थाहा छैन, केही पनि थाहा छैन, एक्ज्याक्टली थाहा नै छैन क्या, होइन?
त्यसको अपर्च्युनिटी पनि के छ थाहा छैन। ओके।
सो त्यो त देशको लागि त एकदम ठुलो घाटाको कुरा हो नि त at the end of the day. So देशमा यति धेरै अमेजिङ प्रड्युसर्स, यति धेरै अमेजिङ एन्टरप्रेनर्स, यति धेरै अमेजिङ भेन्चर्सहरू भइरहँदाखेरि हामीले एटलिस्ट आफ्नो देशभित्र नै सामान बेच्न सक्ने मार्केट एक्सेसको वातावरण त बनाइदिन सक्नु पऱ्यो नि त, होइन?
हो।
सो नेपालभन्दा बाहिर त अहिलेसम्म हामीले सोचेकै छैन। नेपालभन्दा बाहिर त we don't sell anything, to be very very honest. तपाईँले डेटाहरू हेर्नुभयो भने एकदम टेरिबल छ हाम्रो एक्सपोर्टको डेटाहरू त, होइन? तर एटलिस्ट नेपालभित्र सेल गर्न सक्यो। एउटा कुरा चाहिँ प्रिया, what I strongly believe in is there are certain sectors जहाँ चाहिँ नेपाल सेल्फ सफिसियन्ट अहिले पनि हुनसक्छ, होइन? अहिले पनि हुनसक्छ। तर हाम्रो विडम्बना के छ भन्दाखेरि हामीले हाम्रै देशमा प्रड्युस भएको सामानहरू, खानेकुराहरू, अरू कुनै पनि प्रड्युसेस चाहिँ युज गर्ने मौकै पाएको छैन, हामी अवेर नै छैनौँ।
हामीले हाम्रै प्रडक्टहरू नेपालमा नै, जस्तै अब हाम्रो नेपालमा कस्तो जहिले डेटा आउँदाखेरि चाहिँ नेपालको चाहिँ एक्सपोर्ट केसमा बढिरहेको छ भन्दा हामी जहिले पनि कार्पेट्सहरूको कुरा गर्छौँ, काश्मिरी प्रडक्ट्सहरूको कुरा गरिरहेको हुन्छौँ, होइन? यस्तो यस्तो कुरामा हाम्रो एक्सपोर्ट बढिरहेको छ भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ यति नै होला उसो नेपालमा भन्छौँ। तर तपाईँले भनिराख्दाखेरि त कति धेरै चिजहरू होला, लाइक फुडको कुरा आउनु सक्ला, एकदमै धेरै कुराहरू हुन्छ। सो यो लोकली नै मान्छेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ मार्केट बनाउनु, त्यसमा त एजुकेसन पनि त इम्पोर्टेन्ट रहेछ, अवेरनेस पनि चाहिएको रहेछ।
एक्ज्याक्टली।
सो त्यो चाहिँ कसरी इस्टाब्लिस गर्ने? सो मैले गएर कुनै प्रडक्ट किन्दाखेरि अब त्यहाँ मैले प्रडक्ट मात्रै किनिरहेको रहेन रहेछु क्या, यहाँ त कतिवटा लेयर्स रहेछ नि त।
हो।
सो कसरी चाहिँ कन्ज्युमर एन्डबाट एउटा बायरले चाहिँ गएर एउटा प्रडक्ट, नेपाली प्रडक्ट लिइराख्दाखेरि या नेपालमै बनिरहेको मैले त्यहीँदेखि मैले केही टाइम पर्खेर भए पनि मैले इटहरीदेखि मगाएर या मैले कतैदेखि मगाएर नै खानु या ल्याउनु या कुनै पनि चिज युज गर्नु चाहिँ उपयोगी हो भन्ने कुरा चाहिँ त्यहाँसम्म चाहिँ हामी कसरी कन्सियस हुने त उसले?
सी, सबैभन्दा पहिलो कुरा चाहिँ कन्ज्युमर लेभलमा पनि मान्छेले चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्छ कि नेपालभित्र पनि सामान बन्छ। हाम्रो त दिमागमा के छ भन्दा नेपालमा केही पनि बन्दैन भन्ने पहिलादेखि टेन्डेन्सी के हो, नेपालमा सियो पनि बन्दैन भन्ने टेन्डेन्सी छ नि त हामीसँग, होइन?
हो, पक्कै नै।
त्यो चाहिँ गलत न्यारेटिभ रहेछ भन्ने कुरा सबैभन्दा पहिला कन्ज्युमर लेभलबाट अवेर हुनु पऱ्यो, होइन? सो सेकेन्ड भने चाहिँ स्टेक होल्डर्स भन्छु म। स्टेक होल्डर्स भन्नाले सरकार भयो, हामी जस्तै स्टेक होल्डर्स भयो, एन्टरप्रेनर्सहरू भयो, प्रड्युसर्सहरू भयो, होइन? उहाँहरूले पनि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नेपालभित्रै पनि कन्ज्युमर्स छ, साँच्चीकै कन्ज्युमर्स छ। तपाईँ आफैले अहिले हाम्रो नेपालको ट्रेड डेफिसिटको डेटा हेर्नुहुन्छ भने अरबौँ डलरमा छ कि, मल्टिपल अरब डलरमा छ, होइन? त्यो भनेर त मार्केट हो नि त जे भने पनि, होइन? त्यो मल्टिपल अरब डलरमा पनि नेपालभित्रै प्रड्युस हुने कति सामानहरू चाहिँ हामीले अहिले पनि महँगो प्राइसमा विदेशबाट ल्याएर कन्ज्युम गरिरहेको छौँ, होइन? त्यो डेटालाई पनि हाम्रो एन्टरप्रेनर्सहरूले, हाम्रो स्टेक होल्डर्सहरूले हेर्नु पऱ्यो। अनि त्यसपछि अलिकति एफर्ट लाउन थाल्नु पऱ्यो कि अलिकति रिस्क चाहिँ लिन थाल्नुपर्ने अवस्था मैले देखेको छ। सो दुइटैको एन्डमा अवेरनेस चाहिँ एकदम नेसेसरी। कन्ज्युमरको एन्डमा नेपालमा पनि सामान पाइन्छ र मैले चाहिँ पहिलो प्राथमिकता चाहिँ नेपालमै बनेको, नेपालमै भएको सामानलाई चाहिँ कन्ज्युम गर्नेतिर मेरो ध्यान हुनुपर्छ र स्टेक होल्डर्सको साइडमा चाहिँ मैले चाहिँ मेरो प्रड्युस कसरी चाहिँ हाम्रो नेपाली लोकल कन्ज्युमर्सको टेबलमा घर घरमा चाहिँ पुर्याउन सक्ने भन्ने कुरामा चाहिँ काम गर्ने एकदम जरुरी छ। अब यसमा पोलिसीको कुरा आउँछ, यसमा अवेरनेसको तपाईँले भनिहाल्नुभयो, अवेरनेसको कुरा आउँछ, एजुकेसनको कुरा आउँछ, होइन? धेरै कुराहरू आउँछ, तर त्यसमा काम गर्दै चाहिँ बिस्तारै बिस्तारै जानुपर्ने देखिएको छ।
एक्ज्याक्टली, डिजिटल ट्रान्सफर्मेसन यो सबै गराउनको लागि एकदमै महत्त्वपूर्ण देखिरहेको छ, तपाईँले आफैले पनि भन्नुभयो। सो डिजिटल ट्रान्सफर्मेसन स्पेसली चाहिँ एउटा प्रडक्टलाई चाहिँ अगेन कन्ज्युमर डिमान्ड तब बढ्छ जब हामीले सप्लाई गर्न सक्ने माहौल पनि बनाइरहेको हुन्छौँ, होइन?
एक्ज्याक्टली,
तर अब एउटा प्रडक्टलाई हामीले पर्खिनलाई धेरै टाइम लगिरहेको छ भने हामीसँग फेरि त्यो पेसेन्स पनि छैन। हामीले कुनै सामान दिइरहेको छौँ भने 3-4 दिन लाग्छ भने हाम्रो एकैचोटि त्यो प्रडक्टबाटको त्यो जान्छ, त्यो मनै लाग्दैन, बरु एकैचोटि लिन पाए हुन्छ भने अझै पनि त्योवाला सिस्टममा हामी छौँ।
ध्यान जान्छ हाम्रो।
तर धेरै जस्तो वर्ल्डको मार्केट्सहरू हेर्ने हो भने त्यहाँ पर्खिन्छ, त्यहाँ अनलाइन गर्दाखेरि चाहिँ इ कमर्स प्लेटफर्म्सको थ्रुबाट त्यहाँ पर्खिन, त्यो पेसेन्स पनि छ, हामीमा त्यो पेसेन्स पनि छैन। सो डिजिटल ट्रान्सफर्मेसन भइराख्दाखेरि यो जुन पेसेन्सै छैन हामीलाई, सो यो पेसेन्स चाहिँ डिजिटल ट्रान्सफर्म गर्दैमा यो च्यालेन्जलाई चाहिँ हामीले हटाउन सक्छौँ जस्तो लाग्छ?
डेफिनेटली, किनभने for the first time in the history of mankind, businesses can reach consumers directly, होइन, एन्ड कम्युनिकेट। सो मैले कम्युनिकेट भन्दा चाहिँ प्रडक्ट मात्र होइन कि we can communicate values, we can communicate utilities, धेरै कुराहरू चाहिँ युजेबिलिटी, धेरै कुराहरू चाहिँ हामीले डिरेक्टली कन्ज्युमरलाई अवेर गराउनु पाएको छ। आजको टाइममा तपाईँले जति पनि एसएमइजहरू, भेन्चर्सहरू नेपालमा देख्नु भएको छ, धेरै जसो यो डिजिटल प्लेटफर्म्सहरूकै माध्यमबाट चाहिँ कन्ज्युमरहरूसँग पुगिरहेको र चलिरहेको केसेसहरू देख्नु भएको छ। किन चलिरहेछ भन्दाखेरि त्यही अगेन कन्ज्युमरसँग डिरेक्टली कम्युनिकेट गर्न पायो, युटिलिटी, भ्याल्युजदेखि लिएर सबै कुराहरू चाहिँ डिरेक्टली भन्न पायो। This is an amazing opportunity by the way, किनभने कुनै पनि किसानले अथवा कुनै पनि एसएमईले काठमाडौँभन्दा बाहिर बसेर कुनै एउटा ठाउँमा बसेर सामान प्रड्युस गरिरहेछ भने उसले चाहिँ कन्ज्युमर कुर्नुपर्ने अवस्था छैन कि।
हजुर,
उसले सिम्पल एउटा दुई चारवटा टुल्सहरू युज गरेर चाहिँ कन्ज्युमरको ढोकासम्म, फोन, सेलफोन र ल्यापटप स्क्रिनसम्म चाहिँ आजको टाइममा बिजनेसेस पुग्न सक्ने चाहिँ अपर्च्युनिटी बनाएको छ। तर अगेन त्यहाँ पनि फेरि प्रब्लम के छ भन्दाखेरि हामीलाई त्यो डिजिटल रिचको अवेरनेस पनि हामीले हाम्रो अन्टरप्रिनर्सहरूलाई चाहिँ गराउनु पर्ने छ कि।
बनाएको छ डिजिटल रिचको पनि।
Exactly, because we don't know. अहिले पनि धेरै अन्टरप्रिनर्सहरू चाहिँ डिजिटल्ली चाहिँ कुराहरूमा चाहिँ कन्सियस र फ्रेन्डली हुनुहुन्न कि, उहाँहरूलाई थाहा नै छैन।
हाम्रोमा त त्यो फिजिकली पसल हुनुपर्छ, सप हुनुपर्छ भन्ने माइन्डसेट छ, जहाँ चाहिँ rent are increasing so high, inflation यस्तो हाई छमा चाहिँ हामीले चाहिँ जुन अनलाइन बिजनेसेसहरूको कुरा गरिरहेको हुन्छौँ, त्यो पनि त नेरेटिभ छ नि त, त्यसले गर्दा नि अप्ठ्यारो भइरहेको हो कि हामीलाई।
त्यो माइन्डसेट छ अहिले पनि यहाँ। डेफिनेटली। अनि हाम्रो एउटा भर्टिकलले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि we have दुईवटा सर्भिस छ हाम्रो ग्रोथ अपर्च्युनिटीभित्रको भर्टिकलमा चाहिँ। त्यो दुईवटा सर्भिसेसमा चाहिँ हामीले एउटा डिजिटल प्लेसमेन्ट भनेर भन्छौँ अनि अर्को चाहिँ फिजिकल प्लेसमेन्ट भनेर भन्छौँ। We have collaborations with leading ecom partners in the country अनि also leading physical retail partners in the country, very big names. So हाम्रो चाहिँ एउटा इनिसिएटिभ के छ भन्दाखेरि if there are some SMEs and ventures with good products, then हामीले चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो पार्टनर्सहरूको थ्रुबाट एकदम फास्ट पेस प्लेसमेन्ट्स पनि गराइदिने प्लान गरिरहेको छौँ कि, because we strongly believe कि अब बिस्तारै बिस्तारै कन्ज्युमर्सहरू के अरे बिजनेसेसहरू, कन्ज्युमरहरू चाहिँ बिजनेसमा नगइकन बिजनेस चाहिँ कन्ज्युमर्स बाटोमा जानुपर्छ र त्यो डिजिटली पनि हुनसक्छ, त्यो फिजिकली पनि हुनसक्छ भन्ने कुरामा चाहिँ there is no doubt.
हजुर। Exactly, because what kind of market you are trying to establish is धेरैवटा कन्ट्रीमा यसलाई त गभर्मेन्टले एकदमै ठुलो तरिकाले लिएर गइरहेको जस्तो, जस्तै इन्डियामा दिल्लीमा हुन लागेको महाकुम्भ मेला हुँदैछ, जसमा चाहिँ गभर्मेन्टले एकदमै स्ट्रङ इनिसिएटिभ लिएर या एक्जिबिट गराउनेदेखि ल्याएर B2B मोड्युललाई, B2C मोड्युललाई पनि लिएर आएर यसलाई एकदमै प्रायोरिटाइज गरेर एकदमै ठुलो महाकुम्भ मेला नै जुन चाहिँ हामीले भनिरहेको छौँ, एकदम ठुलो अर्गनाइज गर्दैछ, केही समयमा दिल्लीमा पनि हुँदैछ। त्यसको लागि त्यसलाई चाहिँ धेरै स्टार्टअप्स, एसएमइजहरूलाई पनि राम्रो अपर्च्युनिटी प्लेटफर्म दिइरहेको छ यो गभर्मेन्ट लेड इनिसिएटिभ्समा, प्राइभेट पब्लिक पार्टनरसिप भएर हुन्छ, जर्मनीमा पनि हुन्छ। सो यो जुन इस्टाब्लिसमेन्ट र जुन लेभलको तपाईँले कुरा गर्नु भएको छ, यसमा चाहिँ गभर्मेन्ट कोलाबोरेसन्समा चाहिँ धेरैजना एकदमै सक्सेसफुली रन गरिरहेका कन्ट्रिजहरू पनि छ जसले गरि पनि रहेछ। नेपालमा अझै पनि हामीले चाहिँ भोकेसनल ट्रेनिङमा देखिरहेको हुन्छौँ, भोकेसनल स्किल बनाउनको लागि चाहिँ हामीले चाहिँ त्यो एक्जिबिट्सहरू गरेको, त्यो ट्रेनिङहरू दिन देखिरहेको हुन्छौँ। तर अगेन प्रडक्टको जब कुरा आउँछ, मार्केटै हुँदैन, मार्केट यति गाह्रो भइरहेको हुन्छ।
Exactly.
So you are not only working with one business, you are working with lots of businesses जसको चाहिँ डिफ्रेन्ट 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 प्रडक्ट छ, त्यसलाई मार्केटको लागि भाइबल बनाउँदै हुनुहुन्छ। सो आफ्नो एज एन एक्सपिरियन्स यस्तो गरिराख्दाखेरि चाहिँ आफूलाई चाहिँ कसरी मोटिभेट गर्नु, because while when we talk about this everything होइन, अब गभर्मेन्टबाट त्यो अन्डरस्ट्यान्डिङ डेभलप भएको छैन, बाहिर अझै त्यो अन्डरस्ट्यान्डिङ पुऱ्याउनु, अझ बाहिर छिटो एक्सेप्ट गर्छ होला यो अन्डरस्ट्यान्डिङ तपाईँले गरिरहेको कामलाई, तर नेपालभित्र नै जति पनि तपाईँ बिजनेसेसहरूसँग काम गरिरहनु भएको छ, उनीहरूलाई नै कन्भिन्स गराउन गाह्रो भइरहेको बेला यो किन इम्पोर्टेन्ट छ भनेर भनेर how you deal with this challenges?
See, मेरो चाहिँ एकदम सिम्पल फन्डा छ लाइफमा। यदि देश बनाउनु छ भने चाहिँ you have to have a very strong economic foundation. हाम्रो त रिभ्याम्प नेपालको ह्यासट्याग, एउटा स्लोगन चाहिँ #स्ट्रङ्गर लोकल इकोनोमी भन्छौँ क्या, local Economy होइन।
Stronger local economy. Wow, that's really nice.
So एकदम हाइपर लोकल इकोनोमी हुनुपर्छ, इकोनोमिजहरू इन्डिपेन्डेन्टली चल्नुपर्छ र सबै हाइपर लोकल इकोनोमिजहरू चाहिँ स्ट्रङ हुनुपर्छ होइन। तपाईँले अहिलेको इक्जाम्पल हेर्नुभयो भने जति पनि ठुल्ठुलो कन्ट्रिजहरू छ, जति पनि कन्ट्रिजहरू बाहिर छ, युद्धग्रस्त छ अथवा कुनै समस्यामा गइरहेछ, सो त्यो समस्यामा जानुभन्दा अगाडि तिनीहरूको लोकल इकोनोमी क्र्यास भएको छ कि होइन। सो नेपालमा अहिले पनि एकदम धेरै समस्या हामीले देखिरहेछौँ नि होइन। यो समस्या आइरहेको रिजन भने नै हामीसँग स्ट्रङ्गर लोकल इकोनोमी नभएको कारणले गर्दाखेरि हो होइन।
Economics. Oh.
सो मैले आफूलाई आफूलाई एज अ फाउन्डर चाहिँ मोटिभेट गर्नु पर्दाखेरि चाहिँ मैले मेरो दायित्वको रूपमा पनि हेर्छु, किनभने यो देश त मेरो घर हो at the end of the day। अनि मैले यही मार्केटमा बसेर काम गर्नु छ, यही मार्केटमा सर्भाइभ गर्नु छ। मैले भोलि गएर यही मार्केटलाई स्ट्रङ बनाउँदै जाँदाखेरि चाहिँ this market will also treat me good। मेरो एक्सपेक्टेसन चाहिँ एज अ फाउन्डर त्यति मात्र हुन्छ। अनि टु बी भेरी अनेस्ट, हाम्रो एसएमइजहरू चाहिँ they are very well aware about यो कुरा चाहिँ, because धेरै समय हन्डर खाएर, ठक्कर खाएर, प्रेसर परेर पनि हुनसक्छ यो कुरा भएको चाहिँ, होइन?
हो हो, We are the survival skills बढिसक्यो हाम्रो।
तर या होइन, सो उहाँहरू चाहिँ मोस्ट अफ देम हामी जोसँग काम गर्न खोजिरहेको छौँ, जोसँग कुरा गर्न खोजिरहेको हुन्छौँ नि, होइन, उहाँहरू चाहिँ they are very very well हुन्छ नि, they receive it very well, एकदमै राम्रो तरिकाले लिनुहुन्छ नि। They try to work with us एकदमै क्लोजली, राम्ररी काम पनि गर्न खोज्नु भएको हुन्छ। मैले अहिलेसम्म त्यस्तो रिजेक्सन मेन्टालिटी स्ट्रङ भएको अन्टरप्रिनर्सहरू चाहिँ देखाएको छैन, मैले फेस पनि गर्नु परेको छैन।
देखाएको छैन। And that is what speaks about Nepali entrepreneurs, young entrepreneurs.
Yeah, true,
So what हामीले यसमा अलि अझै हाइलाइट गरिरहेको छौँ भन्दाखेरि फाइनेन्सियल क्यापिटलको कुरा, एक्सेसको कुरा गरिराख्दाखेरि, फाइनेन्सियलको प्राथमिकता बढाइराख्दाखेरि मार्केट एक्सेस कतिसम्म ठुलो इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ आज हाइलाइट गरिरहेको छौँ र यसमा अझै हामीले धेरै छलफल गर्न बाँकी नै छ, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी नेपालमा मार्केट एक्सेस कसरी सहज गर्ने र त्यसलाई काम गरिरहेको एक अन्टरप्रिनरसँग चर्चा कुरा गरिरहेको छौँ, रिभ्याम्प नेपालको फाउन्डर सुरज पाण्डे। भर्खरै हामीले चर्चा गरिरहेको थियौँ कि मार्केटको एक्सेस बढाउनुपर्छ, प्रडक्सनमा कुरा आउँछ, हरेक चिजको कुरा आउँदाखेरि मैले प्रडक्सनमा अलिकति जोड्न चाहेँ। मार्केट भनेको is such a beautiful balance of demand and सप्लाईको कुरा नै आएर यसलाई ब्यालेन्स गर्छन्। त्यसको बिचको धेरै इन्डिकेटर्सहरू हुन्छ, त्यो इन्डिकेटर्स चाहिँ कति सहज बनाउने नबनाउने, टेक्नोलोजी, इनोभेसन सबै कुराहरू जोडेर आइरहेको हुन्छ। तर प्रडक्सनको कुरा गर्ने हो भने नेपालमा हामी you said कि your SMEs fortunately are very like motivated, very positive होइन कि हुन्छ भनेर।
well receptive.
तर यो भनिराख्दाखेरि पनि अहिले नेपालमा हामीले कति न्युज सुनिरहेको हुन्छ कि नेपालमा अहिले प्रडक्सन गर्ने क्वालिटीहरू घटिरहेको हुन्छ, प्रडक्सन नै कम पनि भइरहेको हुन्छ, किनकि अगेन कतै न कतै हामी इम्पोर्ट ड्रिभन, हामी डिपेन्डेन्ट ड्रिभन पनि भइरहेको छौँ। So how you have analyze यस्तो खाले कुराहरू जब सुन्नुहुन्छ, यसले चाहिँ यस्तो चिजहरूमा चाहिँ हामी कसरी वर्क गर्न सक्छौँ, स्पेसली एसएमइजहरू, स्टार्टअप्सहरूलाई चाहिँ
See, it is going to take time. अब नेपालमा नेपालको प्रडक्सनको क्वालिटी खस्किनु अथवा एकदम कम हुनुको रिजन पनि छ, because historically नै we have never been an industrial country, we have always been a trading country.
कम हुनु?
Historical हेर्ने भने पनि, होइन, हामी पहिला पनि व्यापारै गरिरहेको देश हो अथवा एग्रिकल्चरमा डिपेन्डेन्ट देश हो।
हो।
सो म्यानुफ्याक्चरिङ नेपालको निस कहिले पनि भएन। फेरि मैले यो भन्दै गर्दा चाहिँ नेपालमा म्यानुफ्याक्चरिङ नै गर्नु हुँदैन चाहिँ भनेर भनेको होइन, तर again, sitting in between countries like China and India, जसको चाहिँ म्यानुफ्याक्चरिङ क्यापेसिटी एकदमै म्यासिभ छ, संसारमै one of the biggest यिनीहरू, होइन? So whatever we will produce, these guys will produce it faster, better, cheaper, होइन, because of the scale. नेपालले चाहिँ त्यो एन्डमा चाहिँ कम्पिट गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। अनि हाम्रो एउटा गल्ती चाहिँ कहाँ भइरहन्छ, हामी त्यो एन्डमा कम्पिट गर्न टाइम टाइममा खोजिरहेको हुन्छौँ। तर नेपालले कहाँ चाहिँ कम्पिट गर्नुपर्छ इन टर्म्स अफ म्यानुफ्याक्चरिङ भने चाहिँ प्रिमियम प्रडक्ट्सहरूमा। जस्तै हामीले वाचेसहरूको कुरा सुन्छौँ, वाच भनेपछि दिमागमा स्विजरल्यान्ड आउँछ, होइन? Switzerland is not a massive country अथवा म्यासिभली इन्डस्ट्रियलाइज कन्ट्री, तर why do we prefer Swiss watches भन्दाखेरि that's a specific product that these guys have mastered in producing.
Oh, and it's very premium. Yeah.
Exactly, chocolates, होइन, Swiss chocolates, one of the best in the world, होइन?
Yeah. Chocolates. Swiss chocolates, yeah. Oh.
There are so many countries जसले त्योभन्दा म्यासिभ स्केलमा चाहिँ चक्लेट्स बनाउन सक्छ होला, वाचेस बनाउन सक्छ होला, तर at the end of the day हामी किन स्विस चक्लेट्स र स्विस वाचेसमै जान्छौँ भन्दाखेरि त्यो चाहिँ उनीहरूको निस भयो अनि त्यो कुरालाई चाहिँ उनीहरूले मास्टर गरिसकेको छ र त्यो कुरालाई चाहिँ प्रिमियमाइज गरेर बनाएर बेचिरहेको छ कि। सो नेपाल should अनि Nepal can do something like that जस्तो मलाई लाग्छ। सो हब्सको कुरा गरौँ आजको टाइममा, होइन? सो नेपालले हब्सलाई प्रिमियमाइज गरेर बेच्न सक्ने एकदम म्यासिभ पोटेन्सियल देखिरहेछ। सो नेपालमा टुरिज्मको कुरा गरौँ आजको टाइममा। सो नेपालमा मान्छे लिएर आएर हामीले आफ्नो हेरिटेज, हामीले आफ्नो ब्युटी, सिनरिज एन्ड एक्सेट्रा यो सबै कुराहरू बेचेर नै नेपालले म्यासिभ पैसा कमाउन सक्छ जस्तो लाग्छ। केही पनि नगर्ने भने हाम्रो खोलाको पानीलाई प्रशोधन गरेर बोतलमा हालेर लगेर बाहिर बेच्दाखेरि मात्र पनि will have a very good market. त्यो अलरेडी प्रुभ पनि भइसकेको छ, there is a demand भन्ने पनि थाहा भइसकेको छ। सो नेपालले चाहिँ गाडी बनाउने, नेपालले रकेट बनाउने, नेपालले हेलिकप्टर बनाउने, नेपालले प्लेन बनाउने आदि त्यस्तो ठुलो कुरामा सोच्नु चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। जुन कुरा हामीसँग अलरेडी छ र जुन कुरा चाहिँ हाम्रो निस हो, त्यो कुरालाई बेस बनाएर म्यानुफ्याक्चर गऱ्यो भने चाहिँ I think we are gonna be one of the best in the world.
I think this is such an important takeaway from आजको कन्भर्सेसन पनि। हामीले प्रिमियम ब्रान्ड्सहरू नेपालमै बनाउन सक्छौँ, जुन पोटेन्सियल पनि एकदमै हाई छ भने we can के।
Exactly.
सो नेपाललाई हामीले स्विजरल्यान्ड बनाउने भन्ने कन्सेप्ट छ। सो यसरी लग्न थाल्यो र यो डाइनामिक्समा लग्न थाल्यो भने I think we can have a very beautiful production जुन चाहिँ प्रिमियम छ, जसले चाहिँ त्यसलाई स्केल गर्छु भनिराख्दाखेरि पनि त्यो नेपालबाट नै पोसिबल हुने इन्भाइरोमेन्ट, वातावरणको कुरा तर यसमा कति कन्भर्सेसन हुन्छ, यसलाई कति प्राथमिकता दिन्छ भन्ने कुरा फेरि गभर्मेन्टकै कुरा आउँछ।
True.
You just mention about tourism. Knowing you for past 10 years, Suraj, you have been representing Nepal different different कन्ट्रिजमा, युथहरूको very strong voice भएर अन्टरप्रिनरसिपमा हेर्ने हो भने या डिफ्रेन्ट कुनै पनि डाइनामिक्स छ भने I have been seeing your journey र मैले त्यो जर्नी हेरिराख्दा अब त भयो, अब सुरजले अझै के गर्दैन भनेर राख्दा you come with something again new. You are very determined, you doing something in Nepal, but you are traveling all around पनि गरिरहनु भएको छ। So you have recently founded this Take Me to Nepal, होइन? This website as well. So what is this Take Me to Nepal? Already यति धेरै चिज भइरहेछ and you have all again taken responsibility that focuses on the tourism of a country and you have founded Take Me to Nepal. So पहिला त what is this and where are you getting all this enthusiasm from?
एउटा कन्भर्सेसन भएको थियो recently. I was somewhere outside Nepal, अनि हामीलाई एउटा मिसकन्सेप्सन दिमागमा के छ भन्दाखेरि, we as Nepalese, we think कि नेपाललाई चाहिँ सबैले चिन्छ अनि संसारको सबै मान्छे चाहिँ नेपाल एकचोटि घुम्न आउनु खोज्छ भनेर हाम्रो मिसकन्सेप्सन रहेछ कि।
Exactly.
तर त्यो मिसकन्सेप्सन चाहिँ फेरि अगेन I said misconception हो, गलत हो। सो म साथीहरूसँग कुराकानी गरेर थिएँ नै, I just happen to ask them, "When was the first time you heard about Nepal?" भन्दा 2015 भन्दै कि। त्यतिखेर भुइँचालो आएको थियो, that's why these guys heard about Nepal.
Earthquake.
त्योभन्दा अगाडि नेपाल सुनेकै नि थिएन राम्ररी। अनि अर्को एउटा फलोअप क्वेसन सोधेँ, "Did you guys ever have a serious conversation about Nepal or भन्छ नि अबाउट कमिङ टु नेपाल?" भन्दाखेरि everyone said no, होइन? But these guys had conversations about India, these guys had conversation about Thailand, France, अरू अरू कन्ट्रिजहरू के। So Nepal is heavily under branded, होइन? हामीलाई हामी 10 लाख टुरिस्ट पनि आएन भनेर निराश भएर हामीले केही वर्ष अगाडिको टुरिज्म इयरलाई एन्ड गर्नु परेको थियो, होइन? किन आएन भन्दाखेरि पहिला मार्केटिङ त गर्नु पऱ्यो। हाम्रो कहावत छ नि, बुढापाकाले भनेको, बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको चामल नै बिक्दैन। हामी अहिलेसम्म हाम्रो देशको बारे हामीले अहिलेसम्म बोल्नै सकेका छैन। हामीले अहिलेसम्म हामीलाई ब्रान्डै गर्न सक्छ। We are heavily under branded country,
We promote our Himalayas though.
limited scope।
That's very limited, yeah, very true.
अब I don't want to blame Nepal Tourism Board. These guys are trying to do a lot of things, good things, but tourism प्रमोसनको लागि लन्डन मेट्रोमा चाहिँ गएर एउटा ब्यानर हालिदिएर अनि त्यसपछि डबल डेकर बसमा चाहिँ दुईवटा ब्यानर टाँसेर नेपालको प्रमोसन हुँदैन कि।
Okay.
So we have to represent Nepal in a very different way. So TakeMeToNepal.comको थ्रुबाट चाहिँ what we are trying to do is we are trying to brand Nepal, we are trying to promote Nepal. At least मान्छेले नेपालको बारे थाहा त हुनु पऱ्यो। त्यसपछि we'll talk about Himalayas, त्यसपछि we'll talk about Lumbini.
And there are lots of organizations who are trying to do the same. So how yours stands out different?
So see, we don't want to stand out. We just want to add value to this.
Yeah. Add value.
Yeah.
Okay, beautiful.
So धेरै धेरैले गऱ्यो भने झन् राम्रो भन्ने कुरा हो कि।
Yeah. Oh.
तर नेपालमा यदि हामीलाई टुरिस्ट लिएर आउनु छ, क्वालिटी टुरिस्ट लिएर आउनु छ, यसलाई चाहिँ as a major touristic डेस्टिनेसनको रूपमा प्रमोट गर्नु छ भने चाहिँ we have to go out there and we have to sell Nepal in a good way.
Oh, that's that. So you are trying to add value.
Exact,
जति भइरहेको छ, you are trying to add more.
right.
So again, अब मेरो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन कहाँ आउँछ भने, again, you have been running around, you have been as an entrepreneur, हाम्रो भने त we do everything. There is not only one thing that we do, we do everything, होइन? त्यो that is the beauty of entrepreneurship in Nepal पनि। अनि त्यसमा धेरै हामीले अहिले टाइम एन्ड अगेन चाहिँ अहिले चाहिँ गभर्मेन्टको सिरियसनेस टुवर्ड्स एसएमइज बढिरहेको पनि सुनिरहेको छौँ। भर्खर मैले अघि कोशी प्रदेशको पनि सेयर गरेँ, जहाँ चाहिँ कोशी प्रदेश र स्विस डेभलपमेन्ट चाहिँ मिलेर चाहिँ they want to do something for the एसएमइजको लागि राम्रो र फाइनेन्सियल क्यापिटलको कुरा आउँछ। सो बिस्तारै बिस्तारै अलिकति यसमा सिरियसली लिइ त रहेको छ, तर how long, how far we are to make an ecosystem for SMEs र युथहरूले चाहिँ होइन, यहाँ चाहिँ नेपालमा चाहिँ त्यो एसएमइजको लागि त्यो राम्रो छ, नेपालमा चाहिँ त्यो प्लेटफर्म छ भन्नको लागि चाहिँ how far we are जस्तो लाग्छ?
सी, पोलिसिसमा डेफिनेटली काम सुरु भएको छ, तर अलिक ढिला भयो, to be very very honest. अब एउटा टेन्डेन्सी, अब यो हामी सबैजनाले सुनेको, देखेको, भोगेको कुरा हो, नेपालमा कसैलाई बस्नै छैन आजको टाइममा। यङ्स्टर्सहरू चाहिँ एकदमै बाहिर जानुपर्छ भन्ने मेन्टालिटीमा गइसकेको छ।
Yeah, it's been a trend अब त।
सो यो कुरा जुन पोलिसिसमा गभर्मेन्टले अलिकति ध्यान दिएको छ, यो कुरा चाहिँ 5-10 वर्ष अगाडि आइदिएको भए चाहिँ things could have been very different जस्तो मलाई चाहिँ फिल हुन्छ। डेफिनेटली प्रोग्रेस भएको छ, कहिले पनि ढिला चाहिँ हुँदैन। It's always okay, होइन? जहिले आए पनि आउन चाहिँ आयो भन्नेमा चाहिँ एकदम खुसी हो।
But it needs to start.
तर again, as a country, as an ecosystem चाहिँ we have a lot to do, a lot.
Yeah.
10 वर्ष अगाडि नै हामीले यसलाई इन्फेन्सीको स्टेजमै भन्थ्यौँ, अहिले पनि हामी इन्फेन्सीमै छौँ। अब यसलाई हामीले वयस्क बनाउनलाई अझै धेरै नै काम गर्नुपर्नेछ। अझै मच्योर इकोसिस्टम बनाउनु त it's gonna take us multiple years.
And you've been doing so much, and my question will be you, तपाईँको लागि नै छ यो क्वेसन र यसले टार्गेट गर्छ धेरै युथहरूलाई। सो यही सिस्टम यदि ब्यालेन्स राम्ररी अगाडि जान सकेन या however the situation is, you will gonna be staying in Nepal or you are also going to leave Nepal?
I'm staying in Nepal. I stayed here for 10 years.
You are staying in Nepal. You're very prominent, like strong about it.
Yes, I stayed here for 10 years. I'm gonna stay here for.
र यस्तै अरू युवाहरूलाई पनि हामीले हुन्छ नि, अब नेपालमै बस्नको लागि बस्नको लागि I think this conversation can also help कि हुन्छ नि, गरिरहेको छौँ, युवाहरूले नै गरिरहेको छौँ, प्रयास गरिरहेको छौँ। हामीलाई एकदम एउटा त्यो स्ट्रङ्गर इस्टाब्लिसमेन्टको लागि इक्जाम्पल्सहरू चाहिराख्दाखेरि चाहिँ माहौल छ नेपालमा भनिराख्दाखेरि चाहिँ विदेश गइरहेपछि नेपालमा अहिले धेरैजनाले अझै अघि सुरुमै मेन्सन गर्नुभएको थियो, धेरैजना फर्की पनि रहनु भएको छ भनेर भन्दाखेरि चाहिँ हाम्रो युथहरूको माइन्ड जो हामी नेपालमै छौँ, हाम्रो माइन्ड चाहिँ कसरी चाहिँ अलिकति थिङ्क गर्यो भने it would help जस्तो लाग्छ according to your experience?
Exactly. See, challenges संसारको जुनै पनि देशमा हुन्छ। जस्तै आजको टाइममा हामी कुनै पनि फरेन कन्ट्रीमा जान्छौँ, त्यहाँ पनि हामी च्यालेन्जै फेस गर्न जाने हो। त्यहाँ ल्यान्ड गर्ने बित्तिकै हाम्रो लाइफ बवाल हुने त होइन, त्यहाँ पनि गएर दुःखै गर्नु छ, यहाँ पनि दुःख नै गर्ने हो। एउटा माइन्डसेट चाहिँ हाम्रो दिमागमा चाहिँ हामीले के डेभलप गर्नुपर्छ भनेको चाहिँ मलाई लाग्छ, मेरो ओपिनियन, फेरि प्योरली मेरो ओपिनियन भने चाहिँ च्यालेन्ज भने अपर्च्युनिटी पनि हो क्या, होइन? सो च्यालेन्ज भने अपर्च्युनिटी, जहाँ ग्याप छ त्यहाँ च्यालेन्ज हुन्छ, अनि ग्याप भने अपर्च्युनिटी हो फेरि, होइन? सो नेपालमा कति कुराहरू बिग्रेको छ, होइन? त्यही नै त अन्टरप्रेन्योरियल स्कोप बन्ने हो नि त। बनेको ठाउँमा त केही कामै गर्नु पर्दैन, होइन?
हजुर।
सो नेपालमा एकदम धेरै समस्या छ, एक्सेप्ट गर्छु कि, होइन? तर अगेन त्यसले अपर्च्युनिटिज पनि त ट्रिगर गरिरहेको छ नि, होइन? मैले सिम्पल इक्जाम्पल दिन्छु, धेरै ठुलो कुरा गर्न आउँदैन मलाई यस्तो कुरामा। नेपालको ट्रेड डेफिसिट हेर्नुहोस्, that's market. Simple कुरा, मार्केटै त्यही हो। 13, 14, 15 अरब डलरको हाम्रो ट्रेड डेफिसिट छ, घाटा छ, वार्षिक व्यापार घाटा छ, होइन? त्यो भने मार्केट होइन र, होइन?
हो।
यहीँ बसेर सीमित व्यक्तिहरूले मजाले पैसा कमाउन सकिरहेको छ भने यही देशमा बसेर यङ्स्टर्सले कमाउन नसक्नु त हुँदैन। त्यो चेन्ज इन माइन्डसेट चाहिँ के हुनु पऱ्यो भन्दा डेफिनेटली दुःख गर्नुपर्छ। च्यालेन्जलाई चाहिँ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले हेर्न थाल्यौँ भने चाहिँ I am pretty sure we have a very good future as a country.
And that is a wonderful take for the day as well. Challenges are there. त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो माइन्डसेटलाई चेन्ज गरेर अपर्च्युनिटिजमा कन्भर्ट गर्न सक्यौँ भने we never know हामीले कसरी चाहिँ सक्सेस स्टोरिजहरू लेख्न सक्छौँ।
True.
But well, आज तपाईँले आफ्नो टाइम दिएर हामीलाई धेरैवटा कुराहरूको बारेमा, यो सिस्टमको बारेमा भनिदिनु भयो, एजुकेट गरिदिनु भयो, अवेर गरिदिनु भयो। हाम्रो दर्शकले पनि पक्कै धेरै कुराहरू टेक अवे गर्नुभयो होला भन्ने आशा गर्दै आज हामीलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you very much, Priya. Thank you for having me in the show.
र यही आजको यो कन्भर्सेसन पछि पक्कै पनि हामीले एउटा माइन्डसेटलाई चेन्ज गरेर नेपालमा भइरहेको च्यालेन्जेसलाई अपर्च्युनिटिजमा कन्भर्ट गर्न सक्ने र दुःख पनि गर्न सक्नुपर्छ भन्ने माइन्डसेटलाई लिएर अघि बढ्न सक्यौँ भने पक्कै पनि नेपालको एसएमइजलाई, स्टार्टअप्सलाई र नेपालको अन्टरप्रिनरसिपको इकोसिस्टमलाई पनि धेरै ब्यालेन्स र राम्रो गर्न सक्ने प्रयासमा हामी अघि बढ्न सक्छौँ। यसमा लागिरहेको एक व्यक्तिसँग हामीले कुराकानी गरिसक्यौँ। अब यही नोट सँगसँगै अब भने गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ, तर भोलि फेरि पनि हामी हजुरसँग जोडिन्छौँ। तर आज भने हजुरहरूसँग हामी बिदा लिन्छौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। अहिले बिदा दिनुहोला। धन्यवाद, नमस्ते।